आफैले बनाएको थिएँ त साह्रै सप्रिस्नी बद्री, त्यसमा त मैले एज अ हिरो नै खेलाएको थिएँ कि उहाँलाई। हुन्छ रोलमा उहाँ मेरो ससुरो हुनुहुन्थ्यो, तर एज अ हिरो पुरा क्लाइमेक्समा।
त साह्रै बिग्रिस् नि बद्री, एउटा जे भयो राम्रै भयो भन्ने। अनि उहाँले चलचित्रको सुटिङमा आउँदाखेरि प्रड्युसरलाई कसरी सुख हुन्छ, डाइरेक्टरलाई कसरी सुख हुन्छ र मेरो कारणले कसैलाई पनि अप्ठ्यारो नहोस् भन्ने उद्देश्यले उहाँले सबैलाई माया गर्नुहुन्थ्यो।
अति मिलनसार, हामी सँगै फुटबल पनि खेल्थ्यौँ, हर चिजमा पनि उहाँको गर्ने। तर मैले 2052 सालमा बनाएको रक्षा चलचित्रमा उहाँलाई।
यतिखेर हामी चलचित्र विकास बोर्डमा छौँ। वरिष्ठ कलाकार सुनिल थापाको हिजो मात्र निधन भएको छ। यतिखेर श्रद्धाञ्जली दिन तपाईँ यतिखेर चलचित्र विकास बोर्डमा आउनुभएको छ। यहाँले कसरी सम्झिनुहुन्छ उहाँलाई? हामीलाई छोडेर त गइसक्नुभयो।
सुनिल थापा नेपालको मात्रै कलाकार नभएर उहाँ अन्तर्राष्ट्रिय क्षेत्रमै एउटा प्रतिष्ठित कलाकार हुनुहुन्थ्यो। आज नेपाली चलचित्र क्षेत्र त रोएको छँदैछ, त्यसै गरिकन बलिउड चलचित्र पनि उहाँको निधनले रोइरहेको छ र त्यहाँका त्यत्र त्यत्र ठुला दिग्गज कलाकारहरूले शुद्ध उहाँको आत्माको शान्तिको लागि कामना गरिरहनु भएको छ होइन। अनि त्यो हामीलाई एउटा गौरव लाग्थ्यो कि कुनै भारतीय मित्रहरू भेट्दाखेरि हाम्रो साथी सुनिल थापा हामीसँगै काम गरेको भन्ने हामीले भन्न पाउँथ्यौँ। त्यो क्षण अब सम्झनामा मात्रै बसेको छ। र सुनिल थापाज्यूसँग मैले दुईवटा चलचित्रमा काम गर्ने अवसर पाएको थिएँ, एउटा त साह्रै बिग्रिस् नि बद्री, एउटा जे भयो राम्रै भयो भन्ने। अनि उहाँले चलचित्रको सुटिङमा आउँदाखेरि प्रड्युसरलाई कसरी सुख हुन्छ, डाइरेक्टरलाई कसरी सुख हुन्छ र मेरो कारणले कसैलाई पनि अप्ठ्यारो नहोस् भन्ने उद्देश्यले उहाँले सबैलाई माया गर्नुहुन्थ्यो। र सुनिल थापालाई गाली गर्ने मान्छे मैले कोही पनि अहिलेसम्म देखेको छैन। उहाँ असाध्यै आँखामा राखे पनि नबिझाउने मान्छे हुनुहुन्थ्यो। उहाँको आत्माले शान्ति पाओस्, त्यही कामना गर्छु।
यहाँको पछिल्लो समय कहिले भेट भएको थियो? कुराकानी केही भएको थियो?
मेरो 3-4 महिना अगाडि भेट भएको थियो, उहाँसँग भेट भएको थियो। उहाँको कलेजमा म गइरहन्थेँ। हाम्रो गौरीशङ्कर धुजु महासञ्चारको क्यामेराम्यान हुनुहुन्छ उहाँ र उहाँ दुईजना पार्टनर हुनुहुन्छ अस्कर कलेजको। र त्यो कलेजको काममा म बेला बेलामा गइरहन्थेँ, भेट भइरहन्थ्यो।
सँगै सहकार्य गरिरहँदा कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ?
मैले अघि भने नि त एकदमै सरल हुनुहुन्थ्यो, कसैलाई दुःख दिने, कसैलाई दुःख होला भन्ने पिर गर्नुहुन्थ्यो एकदमै।
यस्तो दिनभरि सुटिङमा गरेर काम गरेर आउनुभयो अरे, बेलुका खाना खाएर सुत्दा भोलिपल्ट बिहान यो खबर सुन्दा तपाईँलाई कस्तो लाग्यो? पचाउनु भयो तपाईँले त्यो खबर सुन्दा?
अब संसारै स्तब्ध भएको छ, अब म पनि स्तब्ध हुनु स्वाभाविकै हो र म एकछिन सक भएँ। अब त्यो समाचार सत्य नभए पनि हुन्थ्यो जस्तो लागेको थियो, तर सत्य भयो। अब मान्छे जन्मेकै मर्नको लागि हो, तर कसैको चाँडै मृत्यु हुन्छ, कसैको ढिला हुन्छ। तर उहाँको जुन पोजिसनमा उहाँ को चाहिँ निधन भएको सुनि गालामा हात राखेर सुतिरहनु भएको थियो अरे, सिरक पनि जस्तो उडाएको थियो त्यस्तै थियो अरे। त्यो कारणले उहाँको निधन उहाँलाई गाह्रो भएन होला भन्ने, उहाँको सजिलै आत्माले शान्ति पायो होला भन्ने कामना गरेँ।
हस्,
कलाकार, कालजयी कलाकार होइन, एउटा सिङ्गो युगको अन्त्य भयो भन्छु म चाहिँ। किनभने सुनिल थापा दाई पर्दामा त खलनायकको रूपमा आउनुहुन्थ्यो होइन, तर मैले त पहिल्यैदेखि नै होइन नायकमा महानायक राजेश हमाल दाई हो भने होइन, खलनायकमा महाखलनायक चाहिँ सुनिल थापा दाई नै हो। तर उहाँलाई त्यो महाखलनायक भनेर होइन जसले यस्तो पदवी दिन्छ किन नदिए म आफै बुझ्दैन थिएँ। तर म चाहिँ हरेक इन्टरभ्यूमा हाम्रो नेपाल फिल्म इन्डस्ट्रीको महाखलनायक भनेको चाहिँ होइन सुनिल थापा दाई नै हो, त्यसमा कुनै डाउट नै छैन। र उहाँ पर्दामा खलनायक भएर आए पनि होइन व्यक्तिगत जीवनमा चाहिँ एकदमै राम्रो मान्छे, भलाद्मी मान्छे होइन, र जोसँग पनि मिल्न सक्ने मान्छे, चाहे बच्चा बच्ची होस्, चाहे युवा युवती होस्, चाहे वृद्ध वृद्धा होस् होइन, जोसँग नि मिल्न सक्ने मान्छे होइन। र सुनिल थापा दाई र मेरो त हालसालै पनि एउटा सुटिङ भइरहेको थियो आजकी बुहारी भन्ने फिल्मको होइन, जसको 60-70% सुटिङ सिद्धिसकेको थियो होइन, तर बिचैमा उहाँ जानुभयो होइन, एकदमै दुःख लागिरहेछ, एकदमै जिन्दगीभर मिस हुन्छ सुनिल थापा दाई चाहिँ।
पछि समय कहिले सहकार्य गर्नुभयो तपाईँले?
भर्खर अहिले पनि भइरहेको थियो मेरो आजकी बुहारी भन्ने।
त्यो सपना अधुरै भयो।
अब यो हाम्रो वरिष्ठ द्वन्द्व निर्देशक एनबी महर्जन दाईको निर्देशन र वरिष्ठ निर्माता मदन ताम्राकार दाईको फिल्म थियो त्यो होइन। र आजकी बुहारीमा चाहिँ सुनिल थापा दाई मेरो बुवाको रोलमा हुनुहुन्थ्यो, म उहाँको छोरोको भूमिकामा थिएँ होइन, र एकदमै बुलन्द रोल थियो हामी दुईजनाकै होइन। तर उहाँले अब यस्तै हो अब भावीको लेखा होइन, यस्तै हो, राम्रो मान्छेलाई अलि चाँडै नै लाने रहेछ होइन। सुनिल थापा दाई 68 वर्ष भए पनि होइन, उहाँको उमेर काममा कहिले पनि देखिँदैन थियो क्या। उहाँसँग मैले थुप्रै फिल्ममा काम गरेको छु। मैले एउटा फिल्म म आफैले बनाएको थिएँ, त साह्रै सप्रिस्नी पत्री, त्यसमा त मैले एज अ हिरो नै खेलाएको थिएँ कि उहाँलाई। हुन्छ रोलमा उहाँ मेरो ससुरो हुनुहुन्थ्यो, तर एज अ हिरो पुरा क्लाइमेक्समा फाइटै खेल्न आउने गरी होइन, कमेडी पनि राम्रो थियो होइन। र त्यो बेलाको म सिन सम्झिन्छु क्लाइमेक्समा होइन, हाम्रो निखिल उप्रेतीजी उड्नुहुन्छ नि, त्यही हिसाबले उड्ने सिन हाम्रो एनबी दाई हुनुहुन्थ्यो फाइट डाइरेक्टर होइन। अनि सुनिल दाईको डुप्लिकेट युज गर्न खोज्दाखेरि होइन एनबी मास्टर म खुद गरूँगा भनेर आउने मान्छे हो क्या, एकदम आँटिलो मान्छे होइन, एकदमै अब के भन्नु है त्यही
तपाईँले पत्याउनु भयो, दिनभरि सुटिङ गरेर आउनुभयो, बेलुका खाना खाएर सुत्नुभयो, भोलिपल्ट बिहान यस्तो खबर सुन्दा तपाईँले पत्याउनु भयो कि भएन त्यो बेला यो हो कि होइन भनेर?
कसैले पनि पत्ता छैन नि होइन। एकदम उहाँ एकदमै स्वस्थ हुनुहुन्थ्यो, फुर्तिलो हुनुहुन्थ्यो होइन। अघिल्लो दिन पनि सुटिङ नै गरिरहनु भएको रहेछ होइन। अब त्यस्तै हो मान्छेको चोला होइन, दुई दिनको जिन्दगी भने यही रहेछ। अब
उहाँले नेपाली चलचित्र क्षेत्रमा पुर्याउनु भएको योगदानलाई तपाईँले कसरी सम्झनुहुन्छ?
यो सम्झेर पनि सम्झिन नसक्ने टाइपको हो क्या उहाँको योगदान, यति छ यति छ होइन। यो हामीले यो शब्दले बयान गर्न सक्दैनौँ क्या। मैले भनिहालेँ होइन, उहाँलाई महाखलनायक पहिले दिनु पर्थ्यो, म त जहिले पनि महाखलनायकै भन्छु उहाँलाई होइन। उहाँको योगदान चाहिँ होइन हाम्रो नेपाली फिल्म इन्डस्ट्रीले कहिले पनि बिर्सिन सक्दैन। उहाँ नेपाली फिल्मको एउटा खम्बा हो, पिलर हो होइन। उहाँले नेपालमा मात्र होइन बलिउडमा समेत होइन हाम्रो नेपालको नाम राख्नु भएको थियो होइन। हालसालै केही वर्ष अगाडि के फिल्म थियो त्यो हाम्रो प्रियङ्का चोपडासँग मेरी कोम, सञ्जय लीला भन्साली जस्तो त्यहाँको ए ग्रेड डाइरेक्टरसँग होइन लिड रोल गर्न सक्ने मान्छे सुनिल थापा दाई होइन। र सुनिल थापा दाईको विशेषता चाहिँ के भने होइन, मान्छेहरू बलिउड भनेर संसारभरिका मान्छेहरू मरिहत्ते गर्छन्, तर सुनिल दाई चाहिँ होइन एक दुजे के लिए आजभन्दा मै सानो फुच्चे थिएँ होइन, तिम्रो त जन्माइ पनि थिएन होला, त्यो बेलामा हिट भइसक्यो मान्छे, एक दुजे के लिए सुपर डुपर हिट फिल्म, त्यसको मुख्य भिलेन सुनिल थापा दाई हो। तर पनि उहाँलाई बलिउड भन्दा होइन उहाँलाई नेपालकै माया लाग्थ्यो र हाम्रै नेपाली फिल्म इन्डस्ट्रीकै माया लाग्थ्यो होइन। मैले भने नि बलिउड भनेपछि नेपाली मात्र होइन कि संसारभरका मान्छेहरू होइन त्यहाँ जान चाहन्छन्, तर उहाँ चाहिँ होइन बलिउडमा त्यत्रो ए लिस्टेड कलाकार भएर पनि होइन उहाँ जहिले पनि नेपालमै हुनुहुन्थ्यो, नेपालीहरूकै लागि हुनुहुन्थ्यो, नेपाली फिल्मकै लागि हुनुहुन्थ्यो होइन। यो यतिको महान मान्छे मैले अहिलेसम्म देखाएको छैन। यहाँ सानै कलाकार पनि किन नहोस् होइन, बलिउडमा एकछिन अनुहार देखाउनु पायो भने यहाँ होइन पुरा ठुलो फुर्ती भइसकेको हुन्छ क्या। तर सुनिल थापा त होइन एक दुजे के लिए मेरी कोम जस्तो होइन सुपर डुपर हिट फिल्म गरेर अहिले पनि कैयौँ त्यो के भन्छ नि ओटिटी प्लेटफर्मका फिल्म सिरियलहरू गरिरहनु भएको थियो होइन। तैपनि उहाँको माया चाहिँ जहिले नेपाली फिल्ममै थियो होइन। उहाँले यहाँ नेपालमा एक्टिङ इन्स्टिच्युट पनि खोल्नु भएको थियो। उहाँले पहिला पहिला इन्टरभ्यूमा पनि भन्नुहुन्थ्यो क्या होइन, म मरेर गए पनि म आफू जस्तै होइन थुप्रै कलाकारहरू जन्माएर जान्छु भन्नुहुन्थ्यो होइन। धेरै जन्माइ पनि सक्नु भएको छ होइन। उहाँको योगदान बयान गरेर साध्यै छैन क्या, एकदम भलाद्मी मान्छे, सुपर कलाकार भन्छु म चाहिँ।
नमस्कार दाइ।
नमस्कार, म आदिवासी चलचित्र सिलोको नायक र हिजो चाहिँ अपरझट उहाँको चाहिँ निधनको खबर सुन्न साह्रै मर्मित भएँ। र उहाँ चाहिँ के छ भनेदेखि उहाँको चाहिँ अति मिलनसार, हामी सँगै फुटबल पनि खेल्थ्यौँ, हर चिजमा पनि उहाँको गर्ने। तर मैले 2052 सालमा बनाएको रक्षा चलचित्रमा उहाँलाई मेरो फिल्ममा चाहिँ एउटा इन्सपेक्टर रोलमा चाहिँ अफर पनि गरेर खेलाएको थिएँ। तर त्यो फिल्ममा पनि उहाँले चाहिँ टाइम टु टाइम दिएर अति मिलनसारले खेलिदिनु भयो। अब उहाँ जस्तो मान्छेलाई अब हामीले पाउनु चाहिँ अब एउटा गाह्रै हुन्छ होइन, एउटा कमर्सियल व्यक्ति चाहिँ अब गुमाउनु परेको छ। यस विषयलाई लिएर चाहिँ मलाई चाहिँ साह्रै दुःख लागेको छ। अब अहिले आउँदा आउँदै जाममा परेर ढिलो भएँ, त्यही हो एउटा।
जस्तो उहाँलाई आजको दिनमा सम्झिँदा तपाईँले एउटा फिल्ममा सहकार्य पनि गर्नुभयो, काम पनि कहाँ हो रक्षा फिल्ममा उहाँ नजिकबाट हेर्दा चाहिँ कस्तो मान्छे हो खास चाहिँ?
हजुर गर्नु मेरो रक्षा फिल्म हजुर अति नै मिलनसार, एकदम हर चिजमा चाहिँ मतलब सहयोग गर्ने, उहाँले सकेको सहयोग चाहिँ अरूलाई पनि एउटा बोलाएर ल यो फिल्ममा यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो, आफूले गर्ने त उहाँको छुट्टै छ, त अरूलाई पनि बोलाएर उहाँले चाहिँ सहयोग गर्न लाउने र सबैसँग चाहिँ एक नासले नै भिजिरहने मान्छे चाहिँ हामीले चाहिँ आज गुमाउनु पऱ्यो, साह्रै दुःख लागेको छ।
हस्, धन्यवाद।